अवस्था।
खाऊ होइन, अलिकति अवस्था।
खाऊ।
दुईजना 10-10 लिने ल है। त्यो पुलभन्दा उतापट्टि चाहिँ हाम्रो यो चाहिँ बागलुङ, यतापट्टि चाहिँ पर्वत जिल्ला।
So what's up everyone, beautiful people, it's me Rider Vishnu. Welcome to back my official YouTube channel New Day and New Vlog. Hey guys, टक्क लगाएर हामी चाहिँ नि हाम्रो दोस्तहरूले टक्क लगाएर छ नि यो बाइकहरू रेडी भएको अवस्था होइन, हाम्रो भाइहरूले पनि बाइक रेडी गरेको अवस्था। हाम्रो तिनवटा बाइक हुन्छ होइन। टक्क लगाएर हामी चाहिँ पोखरामा हाम्रो के भन्छ यो शुभ साइद होटल भन्नेमा बसेको। अब हामी हिँड्न लागेको अवस्था होइन। टक्क लगाएर हाम्रो दोस्त यता छन्, हाई गरिदिउँ ल। अनि हाम्रो हरि दाजु, अनि हाम्रो कमलदीप, मास्क खोल न, के भनिदिनु छ?
आज चाहिँ राइड राम्रो हुन्छ होइन हाम्रो, अब निस्किन लागेको छौँ। अनि सब रेडी भइसक्यो।
एकछिन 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 एकछिन, रोकन रोकन रोक, मास्क खोला क्या, हेलमेट खोल न।
म चाहिँ अलिअलि
मान्छेले चिनेन कि चिन्नु पर्यो होइन।
म चाहिँ हेल्थ ठिक नभएर अहिले नै पसिना आइरहेको किन हो, हल्का फिभरको प्रब्लम भनौँ, बाटोमा सन्चो हुन्छ यस्तो राइड गरेपछि।
यता जे
फिभर सिभर भन्ने कुरा छुट्टीमा सन्चो हुन्छ।
बब्बाल तरिकाले हुन्छ राइड दिनुपर्छ। हामी चाहिँ यहाँबाट चाहिँ बागलुङ हुँदै, बुर्तिपाङ हुँदै, धोरपाटन हुँदै, पुर्णी हुँदै हामी जानुपर्ने हुन्छ।
ल है गाइज, हामी चाहिँ हिँड्न लागेको अवस्था होइन। गाइज हामी चाहिँ अहिले छ नि 4 बजे हो होइन, 4 बजिसकेको छ, 4:30 बजे हिँड्न लागेको अवस्था। हामी पृथ्वी चोक पुगेको अवस्था होइन। यो पोखराको चाहिँ यहाँबाट हामी लेफ्ट जानुपर्ने हुन्छ है। सो हामीसँगै रहनुहोस् है। अगाडि दोस्त, बिहानीको एकदम चिसो चिसो मौसममा चाहिँ आनन्दले चिसो हावा खाएर यो यस्तो बाटोमा चाहिँ बाइक चलाउनु चाहिँ मजै आउँछ, बेग्लै फरक हुन्छ। पहाडै बाटो फोडेर बाटो बनाएको छ, यतिको विकास चाहिँ भएको छ। यतिको विकास चाहिँ हाम्रो डोल्पातिर पनि विकास हुनुपर्छ होइन। गजब बबाले देखिन्थ्यो कि एक्सप्लोर गर्ने ठाउँ चाहिँ। सो आशा छ होइन, अबको आउने चाहिँ केही वर्षपछि चाहिँ विकास हुन्छ भन्ने लागिरहेको छ। हाम्रो चाहिँ 6 बजिसकेको छ है। अनि हामी चाहिँ अलिक अगाडि गएर चाहिँ यसो चिसो चिसो मौसममा चाहिँ बिहानीको हुन्छ, चिसो चिसो मौसममा टक्क लगाएर चाहिँ चिया कफी खानुपर्ने हुन्छ है।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency. A message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with. Now they looking.
तलबाट होला नि जस्तो लाग्यो मलाई त। अलराइट गाइस, टक्कलाई हामी बागलुङ पुगेको अवस्था होइन। हाम्रो गाइजहरू अगाडि बसेको अवस्था, हामी खाजा खानुपर्ने हुन्छ होइन टक्क लगाएर। सो यसो चिसो चिसो मौसममा तातो तातो चिया कफी खानुपर्ने हुन्छ होला।
यता चिया खाँदै अवस्था, गफ पनि बबा हानिरहेको अवस्था। यो फेरि ल बिचरा यार, यत्रो होइन सानो सानो भनौँ न कुकुरहरू चाहिँ यिनीहरू खासै मान्छेले पालेको हो कि यो बाहिरको भुस्या कुकुर हो थाहा भएन, तर चाहिँ अब यसले बाँड्न त मिलेन यार, अलिअलि दिया हो कि। ल ल ल खाऊ ल खाऊ। हामी चाहिँ एकछिनमा छ नि यो चिया कफी पिउँछौँ, त्यसपछि चाहिँ हामी अगाडि गन्तव्यमा पुग्छौँ होइन। सो तपाईँहरू हामीसँगै रहनु होला है त। Stay tuned, let's go.
हो बाबु के हो? होइन होइन, कति दुईजना 10-10 लिने ल है। होइन नि होइन नि, ल 10 एकजना 10 एकजना 20, ल भयो भयो ल है। अलराइट गाइज है, हामी टक्क लागेको छ नि, हामी पर्वत जिल्ला पुगेको अवस्था। पर्वत जिल्लाबाट चाहिँ टक्क लागेको छ नि, हामी चाहिँ बागलुङ जिल्ला प्रस्थान गरेको अवस्था हेर्न सक्नुहुन्छ। काली गण्डकी पुल क्रसिङ हान्नुपर्ने हुन्छ होइन। सो हाम्रो यो काली गण्डकी पुल हो। त्यसपछि हामी त्यो पुलभन्दा उतापट्टि चाहिँ हाम्रो यो चाहिँ बागलुङ, यतापट्टि चाहिँ पर्वत जिल्ला पर्छ होइन। सो यतापट्टि जानुपर्छ हामी। है गाइज, हामी चाहिँ टक्क लागेको छ नि बागलुङ जिल्ला प्रवेश गरेको अवस्था हो। त्यो माथिको चाहिँ हाम्रो चाहिँ हुन्छ नि सबैभन्दा लामो चाहिँ झुलुङ्गे पुल हो है, त्यहाँ देखिसकेको छ होला। त्यहाँ चाहिँ एकचोटि जानै पर्ने ठाउँ गाइज तपाईँहरू पनि है। है गाइज, हामी टक्क बागलुङ कालिका मन्दिर चाहिँ यता पर्दो रहेछ। हामी नभएको अवस्था, हामी चाहिँ टक्क लगाएर होइन अलिकति बाटो थाहा नभएको अवस्था, सोध्दै सोध्दै जानु परिराखेको छ है। सो होइन यो हाइवे हुँदै जानुपर्ने रहेछ। बाटो चाहिँ बवालै छ, बाटो सँगसँगै ठाउँहरू पनि कस्तो दामी छ है, हेर्न सक्नुहुन्छ। यो गोरुहरू के खाइराखेको छ है। हाम्रो यो बाइकको सर्को ग्याङ है गाइज है। टाउको तल है थोरै। अनि बाटो यस्तो छ है, अलि अफरोड, अलि हाम्रो बाटोको अवस्था यस्तो छ है। यसो हेर्न सक्नुहुन्छ गाइज, हिलो चाहिँ लास्टै तनाव रहेछ है। आम्मा के हो यस्तो साह्रो। ल है, हाम्रो बागलुङबाट चाहिँ यता आउँदाखेरि चाहिँ बुर्तिबाङ आउने बाटोमा चाहिँ यस्तो टाइपको बाटो रहेछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। अहिले अफरोड नै रहेछ, हिलो लास्ट छ कि हट। अब हिलो भयो नि जानै पर्ने, के गर्नु है गाइज। तिम्रो घर कहाँ हो भन त?
मेरो ठुलढुङ्गा।
ठुलढुङ्गा? ठुलढुङ्गा भनेपछि कता पऱ्यो, यता कि यता? ए उता पऱ्यो। अनि यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई बिउकोट।
के कोट रे?
बिउकोट।
बिउकोट। ए तिम्रो नाम के हो नि?
मेरो नाम विपिन परियार।
विपिन परियार। ए ल ठिक छ। तिमी अहिले कति वर्षको पुग्यौ?
म 13।
13 वर्ष पुग्यो। ल आऊ चस्कर एकचोटि भाइ। 13 वर्ष पुग्यो। अब तिमी छ नि 13 दुना 26, 26 वर्षमा चाहिँ छ नि तिमी कस्तो थियो भनेर पछि हेर ल है। मेरो ब्लगको नाम चाहिँ राइडर विष्णु ब्लग भन्ने छ है।
आमामामा, हेर्न सक्नुहुन्छ है भ्यू गाइज, यो कुन ठाउँ मलाई पनि थाहा भएन, बबाल छ है भ्यू चाहिँ। टक्क लगाएर हामी चाहिँ जानुपर्ने कता हो भन्ने कुरा हो कि। यतै होला दोस्त। बाटो अलिक कन्फ्युज रहेछ कि, दुईवटा बाटो रहेछ, तर मेन हाइवे चाहिँ यही नै होला। अनि हेर्न सक्नुहुन्छ त्यो गाउँ पनि कुन हो, ऊ त्यो एउटा हिमाल देखेको रहेछ है। काठेखोला गाउँपालिका। ल है, गलकोट प्रवेशद्वार भन्ने छ अतिथि देवी, यहाँबाट चाहिँ यता गलकोट पुग्दो रहेछ। हामी चाहिँ टक्कलाई गलकोट अवस्था के गलकोट प्रवेश गरेको अवस्था है। आमामामामामा कस्तो फाँटो के हेर्न सक्नुहुन्छ है। हैट, तर प्रकृतिले दिएको वरदान हो नि त हाम्रो नेपाल भनेको। के कसो बवाल तरिकाले यस्तो दामी खाली रोड भएको अवस्था छ है। यता जङ्गल पनि छ, अलि स्पिड हान्नुपर्ने हुन्छ।
अलराइट गाइज है, टक्क लगाएर छ नि हामी चाहिँ यहाँ यो गलकोट ठाटी के भन्छ यो नरे ठाटी भन्ने ठाउँमा आइपुगेछ। यस्तो टाइपमा छ है। अनि हाम्रो बाइकहरू उ त्यो साइडमा पार्किङ छ। अनि यहाँ जिउस ब्रदरले यसो के भन्छ यसलाई चाहिँ पकौडा नै रहेछ भनौँ न, पकौडा खाइरहेछन्। यसो यस्तो टाइपको छ है, राइट खानुपर्ने हुन्छ होइन मस्तले है, भोक पनि लागेको अवस्था। ल है गाइज, कस्तो भइरहेछ? मिठो छ नि? अलि डिजाइन फरक छ यो, तर चाहिँ मिठो त मिठो रहेछ है। ल गाइज, हामी चाहिँ एकछिन यसो खाजा खान्छौँ, त्यसपछि बाटोमा भेट्छौँ है। यसो
हट। अयो आइ ओइ ओइ कडै हामी ओ गाइजहरू हो, दियो दियो दियो।
अलराइट।
टक्क आएर हामी चाहिँ खाना खायौँ है। हामी चाहिँ यहाँ फेमस होटल गेस्ट हाउस भन्ने ठाउँ रहेछ, जोरपाटी नगरपालिका 1, यहाँबाट बुर्तिपाङ अब सकिन्छ अनि हामी हिँड्नुपर्ने हुन्छ है। तलबाट होइन नि? ए ल है गाइज, हामी यहाँबाट चाहिँ मुसुकोट हुँदै जानु पर्दो रहेछ। हामी जाने बाटो यही हो। ल अगाडि तान्यो तान्यो हो। अलराइट गाइज, टक्क रहेछ नि हामी यहाँ छहरा पुगेको अवस्था, हाम्रो गाइजहरूले फोटो सेक्सन गरिराखेको अवस्था होइन। त्यसपछि यहाँ मेरो बाइक यहाँ छ, हाम्रो साथीहरू यता छ होइन। सो हामी एकछिन फोटो सेक्सन गर्नुपर्ने हुन्छ है।
Never stop, I'll get it if I want it. Gotta make to myself a promise. I won't quit, keep going till I got it. I won't give up till I'm on top, yeah.
Yo, no, I ain't the type to give up. If I do something, man, I do it till I get what I want. I turn a business out of nothing into something I love. I got a poker face, but honestly, I'm not one to bluff. I flip a switch, never miss, man, I always stay up. Don't let them see you, bitch, always have a plan to stay tough. This life ahead of you ain't easy, it was built to be rough.
Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency. A message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see I will outwork you, turn you to an enemy. Hurt you so bad that you're gonna need some therapy. I got the motherfucking recipe. I've been cooking up hits, I'ma leave a legacy. You'll be looking small when you're standing right next to me. I'm 5'10", bitch, but I'm 10 feet mentally.
Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap